बादल आइरहेछ, तलबाट आउँदैछ बादल। ठ्याक्कै जे होस् हिमाललाई चाहिँ अलिकति हिमाल अहिलेसम्म 1 बज्दा पनि होइन, हिमालमा चाहिँ कुहिरो लागेको छैन कि। म बिस्तारै जाँदैछ यहाँ, म पनि यहाँ छतबाट चढेर भिडियो बनाउँदैछु। Welcome back to my new vlog. अनि म एकदम खुसी भएको छु किनभने मौसम यस्तो राम्रो गरिरहेको छ होइन। पछाडि देख्न सक्नुहुन्छ हिमाल यस्तो मजाले होइन, एक थोपा पनि होइन त्यो हुस्सु पनि छैन कि। यस्तो पर्फेक्ट दिन भएछ आज। आजको डे भनेको मन्डे, मन्डे चाहिँ पर्फेक्ट डे लाग्यो मलाई। अहिले कहाँ छौँ भने यो मम्चेडाको बिचमा छौँ। अब मम्चे होटल हामी पुग्छौँ एकछिनमा। मलाई चाहिँ कति 1 घन्टा लाग्यो, होइन 1 घन्टा 1.5 घन्टा लाग्यो त्यहाँबाट आउँदाखेरि। बिहान म त्यस्तै 7:45तिर आएको, अनि अहिले त्यस्तै 9 बज्न लागिसक्यो। तपाईँहरू पनि भ्लग हेर्न यस्तो रुचाउनुहुन्छ है त, किनभने स्किप नहान्नु होला। फेरि स्किप हान्नु भने फेरि तपाईँहरूले एकदम अलिअलि ठाउँ पनि छुट्नुहुन्छ। अनि यहाँबाट फेरि पर्फेक्ट हाम्रो बारपाक गाउँ देख्छ, यो रोड भइहाल्यो। अनि पर्फेक्ट मेरो गाउँ बारपाक। अनि मान्छे चाहिँ नदेख्दो रहेछ कि यहाँबाट भ्यू टावर त्यहाँबाट छेकिँदो रहेछ। सो एक्लै आएको यार, एक्लै साथी नै पाएको थिएन। अब आज चाहिँ हामी मम्चे होटल जानुपर्ने हुन्छ यहाँबाट होइन। अब गफहरू जानुपर्छ तपाईँ हामी। अहिले चाहिँ म होइन थोरै माथि आएँ, अनि यस्तो घाम लाग्दैन नि होइन, चिसो हावा होइन, यो नाक लास्ट चिसो भएछ कि मेरो। अनि झन् धर्जे डाँडामा पनि केही पनि छैन कि, पर्फेक्ट देखिरहेको छ सबै ठाउँमा अहिले। एक्लै रमाइलो गरिरहेको छु, अब के गर्ने। त डर चाहिँ लागेन मलाई जङ्गलमा आउँदाखेरि, एक्लै गम गम हिँड्यो। धेरै हाइट भएर होला होइन, चिसो लागेर हिँड्दा हिँड्दै वाक्न पो खोजिरहेको कि। अनि रेस्ट गरेँ एकछिन, अनि एकछिनपछि त ठिकै भयो। एउटा बिस्कुट चाहिँ ल्याएको थियो होइन मैले, कहाँ रहेछ बिस्कुट? अनि जस्ट एउटा मात्रै खाएँ कि बिस्कुट, एउटाको सहारामा यहाँसम्म आएँ। अब त फेरि झन् भोक हरायो, तर अहिले मम्चे होटलमा खानुपर्छ। अहिले हामी ठ्याक्कै मम्चे होटलमा को वरिपरि आइपुग्यौँ। तर मैले मम्चे होटलमा जाँदैनौँ, किनभने हेर्न सक्नुहुन्छ यहाँ दुश्मनहरू फेरि आक्रमणमा तयारी हुँदैछ। त्यही भएर म चाहिँ पहिला यता पुचुगङ हो कुचुगङ हो त्यो डाँडा जान्छौँ। अनि त्यो डाँडाबाट चाहिँ पर्फेक्ट हिमालहरू हेरेर मात्रै म यहाँ खाजा खान आउँछु। को आङ्ग्रा गनाउँछ त यार, क्रो काग। यहाँ चाहिँ एउटा बोटमा के भने लाटपाक रुपिनाला, रुपिनाला योबाट जाने, यो बाटो जान्छ रुपिनाला चाहिँ। मम्चे लड्स बाटपाक त्यही भइहाल्यो। अनि बोट चाहिँ अलिकति नयाँ राख्नुपर्ने आवश्यक रहेछ यहाँ है। अस्ति नै हामी फेरि भेडा गोरुको बेलाको भ्लगमा यहाँ चाहिँ एकदम धेरै भेडाहरूको गुगो अथवा मल एकदम धेरै थियो कि, तर अहिले त यहाँ धेरै दिन पनि भयो होला होइन गोठ सारेको, तर एकदम मजाले राम्रो छ कि अहिले, त्यस्तो खासै फोहोर छैन कि। जे होस् अस्ति चाहिँ एकदम हुस्सु लाग्थ्यो त्यो टाइममा, यहाँको कस्तो के छ भनेर देख्नु भएन। तर आज चाहिँ तपाईँहरूले पर्फेक्ट मजाले देख्नुभयो, खालि पर्फेक्ट भने मैले त। गाइज आमामामामा के हो यस्तो दामी भने नि त पर्फेक्ट हिमाल हेर्नुपर्छ भनेर। छ्या हिमालको नाम पनि थाहा छैन भने। एउटा हिमाल यो त बौद्ध हिमाल भयो, अनि त्यहाँ भयो, त्यहाँ त्यसपछि त्यहाँ, आमामा अझै उता नि रहेछ है। के गरौँ के गरौँ भयो म त यार। ओ एकछिन मात्रै कराउनुपर्छ कि अब, धेरै नकराउँ। त्यहाँ फेरि कुहिरो आयो भने ओइ त किन हल्ला गरिस् भनेर फेरि त्यो भन्यो भने त खतम हुन्छ है। यस्तो चिल छ यार डाँडामा, आमामा डेटिङ स्पट दामी रहेछ है केटा हो, आउनु पऱ्यो। एकछिन सास फेर्नु आनन्दले। एकदम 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 मलाई त एकदम खुसी भइरहेछ, झन् तपाईँहरूले पनि खुसी भएर होला है, हेर्नलाई मजा भइरहेछ होला। अब अन्त नै हिमाल त छ होइन, कहिले नै हिमाल नदेखे जस्तो चाहिँ मैले मेरो कुराहरू सुन्दाखेरि त्यस्तो लाग्नुभयो होला। त्यस आफ्नो ठाउँमा आफ्नो हिसाबले रमाइलो गर्न मजा लाग्छ होइन।
यो बाटो हुँदै जान्छ नारद पोखरी, रुपी नाला पनि त्यही हो, उतैबाट हो सबै। अरू चाहिँ मलाई त्यति साह्रो नलेज भएन कि है, तपाईँहरूले अलिक मजाले भनौँ भनेको। के लागिरहनु भयो होला, अलिकति भिडियो गरेपछि सबै एक्सप्लेन गर्नुपर्छ नि भनेर सोचिरहनु भयो होला होइन। कतिपय कुराहरू चाहिँ आफूलाई पनि थाहा नहुँदो रहेछ होइन। त्यही हो, नाच्नुपर्छ क्या है, झ्याप्पै लागेर रहेछ। एक्लै त के नाच्ने पागल जस्तो सम्झिन्छ होला तपाईँहरू। आमा पुरै त्यो डाँडै डाँडै डाँडा डाँडा है। अहिले चाहिँ म तल झरिसकेँ, अब चाहिँ यता मम्चेहरू जान्छौँ। अनि मेरो चाहिँ अलिकति चार्ज पनि सकिन लाग्यो। अहिलेको भ्लगमा चाहिँ 15%बाट गर्दैछु। अलिकति इनर्जी पनि चाहियो कि, खाजा खानु पऱ्यो होइन, अलिकति बल्न सकिन्छ। खाजा खाँदै म चार्ज गर्छु। अनि जाँदैछौँ बौद्ध के अरे होटल, त्यो मम्चे होटल आयो। धेरै राम्रो भएर रहेछ पहिलाको भन्दा, सही बनाएको छ यहाँ अहिले। हेलो आमा कुकुर बच्चाहरू त।
2 hours later.
अहिले चाहिँ म खाजा पनि खाइसक्यो, चार्ज पनि फुल भइसक्यो मेरो। र बस्दा बस्दै मौसम पनि अलिक चेन्ज भएछ यहाँ। र यहाँ हाम्रो दाईहरू पनि आउनु भएको रहेछ। हेलो दाई, हेलो हेलो हेलो
हेलो।
हजुर। अलिकति मौसम चेन्ज भएछ अहिले होइन, हेर्न सक्नुहुन्छ बादल आइरहेछ, तलबाट आउँदैछ बादल। ठ्याक्कै जे होस् हिमाललाई चाहिँ अलिकति, हिमाल अहिलेसम्म 1 बज्दा पनि होइन, हिमालमा चाहिँ कुहिरो लागेको छैन कि। म बिस्तारै जाँदैछ यहाँ। म पनि यहाँ छतबाट चढेर भिडियो बनाउँदैछु होइन। छतबाट भिडियो गरेपछि त्यो यो मजाले देखिन्छ। चारवटा रुमहरू छ अनि यता पनि छ। सो हाम्रो मम्जी डाँडाको होटल पनि हेऱ्यौँ, 2800 मिटर हाइटमा माथि पर्छ यो चाहिँ। अनि मैले चाहिँ के सोचेँ भने अब आइसक्यो यति टाढा होइन, यसो फेरि नयाँ बस्ती पनि जाऊँ भन्ने भयो। नयाँ बस्तीको भ्लग चाहिँ हामी अर्को पार्टमा आउँछौँ। आजको भिडियो चाहिँ के कस्तो लाग्नुभयो कमेन्ट गर्नु होला मजाले है। अनि म यतातर्फ लाग्दैछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय मम्चे।